केपी ओली आउनु भएको छ, तपाईँ गर्नुहोस्, फेरि दबाबमा परेर म के लाग्छ भने फेरि चाहिँ बीआरआई पछि पछि नभन्नुहोस्, होइन गर्नुहोस्। परराष्ट्र मन्त्रीमा के अरे अब एउटा ऊ आउनु भएको छ हाम्रो महिला, होइन आर्जु आउनु भएको छ। आर्जु काङ्ग्रेस साङ्ग्रेस कुरा छोडिदिनु, नेपालको परराष्ट्र मन्त्री हो नि त, ड्याम्म ल आर्जुले गर्नुहोस् न बीआरआई, म गर्छु। सबले शङ्का गरेका छन् बीआरआईको कमजोरी म हटाउँछु गर्छु भनेर आँट गर्नुहोस् न, होइन अरू अरू भ्रष्टाचारका कुरा पछि गर्दै गरेर कति खाए के खाए भन्नुहोस् न। नेपालको हुत्यारा यहाँको शासकहरूको मागन्ते र भुत्ती दिमागको उपज हो क्या त्यो। आफ्नो जनताप्रति विश्वास नगर्ने, होइन आफ्नो तपाईँको होइन कार्यकर्ताहरूप्रति विश्वास नगर्ने, आफ्नो शक्तिमा विश्वास नगर्ने, सानो पनि तपाईँ हुँदा हुँदा भात पनि पकाइदिने विदेशबाट मान्छे ल्याउनु पर्ला थियो कि जम्मै त्यो सिंहदरबारमा षड्यन्त्र मात्रै जन्मिन्छ कि त्यहाँबाट। हेर्नुहोस् अर्कोलाई कसरी पछार्ने कसरी झार्ने भन्दा केपी ओलीको सरकार बनाएको छ, त्यहाँ सुरु भइसकेको छ कि अब जान्छ जान्छ जान्छ, के काम गर्ने केपी ओली त्यहाँ मलाई लाग्छ तनावमा बस्यो होला नि जस्तो लाग्छ कि आजै फाल्छन् कि भोलि फाल्ने हुन्, यताबाट फाल्छन् कि उताबाट फाल्छन् भने जस्तो होइन। प्रचण्ड कमरेड पनि 3 महिना बस्नुभयो तनावै तनावमा जस्तो कि यसो हेर्दाखेरि पनि थाहा हुन्थ्यो नि त, हँ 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 गर्दै गर्ने कि शान्त ढङ्गले गर्नु पऱ्यो नि, यताबाट एउटाले भनिदिएको छ एउटाबाट यता, त्यसरी हुँदैन। यो देशलाई चलाउने हो भने हामीलाई दिनुहोस्, हामीले त्यो पनि भनेको छौँ नि। हाम्रो चाहिँ हेर्नुहोस्, हाम्रो चाहना छ कि नेपालको युवा, मैले युनिभर्सिटीका साथीहरूलाई भनेको पनि छु, हेर्नुहोस् हामीले एक दिन देश चलाउनुपर्छ। अफगानिस्तानले एक प्रकारले त अमेरिकालाई त ब्याग नै गरिदियो नि त, हराइदियो नि त। किन त्यो थियो भन्नुहुन्छ भने अन्तिम रिक्सहरू मोल्न तयार हुनुपर्छ क्या आफ्नो देशको स्वार्थको लागि, जनताको स्वार्थको लागि। त्यो लिडरसिप हो, लिडरसिपले तुलना गरेपछि त्यो हिसाब पनि गर्नुपर्छ, तर ट्र्यापमा हामी नपरौँ। तर त्यो मात्रै पनि मैले भन्न खोजेको होइन। त्यसकारण हामी नेपाली जनताको चाहना चाहिँ के हो भन्दाखेरि होइन, उत्तरसँगको सह धेरै चिजमा होइन, अन्तर्राष्ट्रिय सम्बन्ध, व्यापार, पारावाहन, होइन जनसम्बन्ध, पिपुल्स टु पिपुल्स, अहिले चाइनाकोले त्यो पनि भनेको छ, योलाई तपाईँको जनमैत्री सहकार्य पनि भनेको छ, जनताको तहबाट हो यो बीआरआई भन्ने पनि छ। अहिले हुँदा हुँदा अरू प्रोजेक्टहरू पनि अगाडि सारिरहेका छन्, ठुल्ठुला मात्रै होइन साना मसिना प्रोजेक्ट पनि बीआरआई अन्तर्गत जानुपर्छ भनेर सारिरहेको सन्दर्भमा यी सबै उदाहरणबाट हेर्दा हामीले देखेको के हो भने यो कुरा नेपाली जनतालाई सुनाउनुपर्छ, बुझाउनुपर्छ भन्ने कुरा हाम्रो यो हो। त्यसैले यहाँ हामीले भनेको के हो भने यसले सीले, प्रेसिडेन्ट सीले भनेको लाइनमा चिनले काम गरिरहेको र नेपाली जनताले पनि गरेको अपेक्षा नेपाल कम्तीमा अन्तर्राष्ट्रिय जगतसम्म, जस्तो हामी भन्छौँ नि एउटा भूल, आजको दुनियाँ भनेको भूमण्डलीकृत दुनियाँ हो। भूमण्डलीकृत दुनियाँ भनेको केवल सूचना सञ्चारमा मात्रै होइन, केवल तपाईँको चाहिँ के अरे अन्य यो पैसा कारोबारमा मात्रै होइन, उसको जीवन पद्धतिमा पनि हो। त्यसको तपाईँको पूर्वाधार निर्माण, जनसम्बन्ध, प्रत्यक्ष सम्बन्ध, व्यापार बिजनेस, उद्योग धन्दा, शिक्षा स्वास्थ्य जस्ता कुराहरूमा पनि जति हामी एउटा देशसँग सम्बन्धित हुन्छौँ त्यत्तिकै अरू देशसँग पनि सम्बन्ध राख्न सजिलो बनाउने कुरा पनि भूराजनीति। मान्छेले एकातिरबाट भन्दाखेरि भूराजनीति हो, के अरे भूमण्डलीकृत विश्व हो, म चाहिँ विश्वको नागरिक, अहिले एउटा बहस आएको छ केटाकेटीको, सायद तपाईँहरूले सुन्नुभएको होला, पलायन नहुनुहोस् भन्दाखेरि के जवाफ दिए अरे भन्नुहुन्छ भने आजको भूमण्डलीकृत विश्वमा म त विश्व नागरिक हुँ नि, नेपालभित्रै बसेर रोजगारी गर्नुपर्छ भन्ने के जरुरत छ, यो तर्क पनि हालिदिएको छ कि होइन। आजको भूमण्डलीकृत विश्वमा त म जहाँ गएर पनि एउटा नागरिक हुँ नि म त भन्ने, यो पनि सही हो एक प्रकारले, तर दुरुपयोगको लागि त्यसो गर्नु त भएन नि त भन्ने कुरा आउँछ नि। हामी आज संसारमा भूमण्डलीकृत विश्व हो र एकअर्कासँग अविभाज्य भएर काम गर्नुपर्छ भनिरहँदा आफ्नो एउटा छिमेकीसँग नाका खोल्ने कुरालाई विश्व सैन्य रणनीतिको अङ्ग बनाएर निषेध गर्नेतिरबाट सोच्ने कुरा कति जायज हुन्छ भन्ने कुरा पनि आउँछ नि त यहाँ। त्यो सबैबाट हेर्दा होइन यसलाई हामीले स्पष्ट गर्न जरुरी छ भन्ने हाम्रो छ। त्यसकारण अब यहाँ दुई तिनवटा कुरा हामीले यहाँ भन्न चाहेका छौँ। पहिलो कुरा, हाम्रो अध्ययनबाट हेर्दाखेरि बीआरआई सैन्य परियोजना होइन, पहिलो हामीले हेर्ने कुरा यो। नम्बर 2 कुरा, यो तपाईँको एउटा ऋण बोकाएर फर्किने परियोजना पनि होइन, यो हाम्रो जस्तो देशलाई नियन्त्रणमा राख्नको लागि अगाडि सारिएको होइन, किनकि यो त विकसितभन्दा विकसित देशहरूसँग पनि काम गरिरहेको छ यसले, भन्नुहोस् न होइन, केवल कमजोर देश र होइन अविकसित देशहरूमा आफ्नो स्वार्थ पुरा गर्नको लागि मात्रै यसले गरिरहेको छैन, यसले युरोपका देशहरूसँग पनि काम गरिरहेको छ। त्यो तपाईँको फेरि केवल व्यापारमा मात्रै होइन, युरोपको देशका पूर्वाधार निर्माण, अहिले विकासका निर्माणमा पनि भाग लिइरहेको छ कि यसले सडक बनाउने, ठुल्ठुला तपाईँको चाहिँ अनुसन्धान केन्द्रहरू बनाउने होइन, रिसर्च सेन्टरहरू बनाउनेमा काम गरिरहेको छ बिहारले थुप्रै। भनेपछि त्यो होइन भन्ने कुरा साबित गर्छ कि नेपालमा एक दुई अरब एक दुई खरब पैसा लिएर खनाएर नियन्त्रण गर्नेसँग यो छैन। यसको सम्बन्ध चाहिँ एउटा विकास होइन, विकास साझेदारितासँग नै छ भन्ने नै हामी देख्छौँ, सहकार्यसँग छ भन्ने चाहिँ हामी स्पष्ट ढङ्गले यहाँ देख्छौँ। त्यसो हो भने अब यो तपाईँको एउटा अलिकति अब हाम्रो आफ्नै विश्लेषण हामीलाई लाग्ने कस्तो हुन्छ भने तर बीआरआई एउटा महान, एउटा महत्त्वपूर्ण योजना चाहिँ हो। यदि हामीले साँच्चै नै सोचे जसरी गयो भने बीआरआईले संसारलाई फर्काएको चाहिँ छ है। यो एउटा एकदम तथ्य के हो भने पश्चिमबाट पूर्वतिर फर्काएको छ। हेर्नुहोस्, सबैले यो चाहिँ ख्याल गर्नु पर्यो होइन। यो बीआरआई भन्ने प्रोजेक्टले होइन एक ध्रुवीय रूपमा केवल पश्चिमतिर मात्रै हेर्ने आँखालाई, पश्चिमतिर मात्रै फर्काउने दिमागलाई विकास नाप्दाखेरि पनि पश्चिमबाट, अर्थतन्त्र नाप्दाखेरि पनि पश्चिमबाट, विज्ञान र प्रविधि नाप्दाखेरि पनि पश्चिमबाट, शिक्षा स्वास्थ्य नाप्दा पनि पश्चिमबाट होइन, त्यसपछि सामान्य सभ्यता नाप्दाखेरि पनि पश्चिमबाट, जो नाप्ने अहिलेसम्मको परम्परागत रुट हो त्यसलाई आधारभूत ढङ्गले परिवर्तन गरिदिएको अनुभूति हामीलाई हुन्छ। र बीआरआईले मान्छेको आँखा पूर्वतिर फर्काइदिएको छ होइन। पूर्व पनि के हो त भन्दाखेरि एउटा सभ्यताको केन्द्र बन्न सक्छ है, एउटा तपाईँको विचारको केन्द्र, अर्थतन्त्रको केन्द्र, अनुसन्धानको केन्द्र बन्न सक्छ र पश्चिमी सभ्यतासँग पूर्वीय सभ्यताले पनि प्रतिस्पर्धा गर्न सक्छ। र अहिले पश्चिमी सभ्यता बिस्तारै कमजोर भएर गएको छ, किनकि त्यसले लिएका नीतिहरू जस्तो खालका देखिए होइन, त्यो तपाईँको चाहिँ एकलौटी ढङ्गले जति श्रेष्ठ भनेर पनि दाबी गरिएको सभ्यता जनताको बिचमा र विश्व मानव जातिको बिचमा बिस्तारै त्यसलाई आलोचनात्मक ढङ्गले हेर्ने प्रवृत्ति एकदमै धेरै बढेर गयो। त्यो हाम्रो होइन। मैले एउटा किताब पढिरहेको छु अहिले, एउटा पुँजीवाद भन्ने, त्यहाँभित्र सुरु नै एकजना त्यो लेखकले कसरी गर्नुभएको छ भने पुँजीवादको घनघोर आलोचना कतै छ भने त्यो युरोपमा छ भनेर लेख्नु भएको छ कि। विगतमा ठुल्ठुला विद्रोहबाट होइन, विद्रोहमा गुज्रिएका देशले पनि आज पनि पुँजीवाद नै खतम हो भन्न छोडेका छैनन्, तर पुँजीवादलाई पछि लागिरहेका छन् भन्दै भन्दै उहाँले यो एङ्गलबाट त्यो हेर्नु भएको छ नि। मलाई लाग्छ सम्पूर्ण दृष्टिकोणले पश्चिमतिर फर्किएको दिमाग, आँखा, सभ्यतालाई बीआरआईले पूर्वीय सभ्यतातिर फर्काइदिएको अनुभूति हुन्छ। त्यो कति कम्युनिस्ट हो, कति समाजवादी हो, कति तपाईँको चाहिँ त्यो एउटा चिनको चाहिँ आफ्नो एउटा चाइनिज विशेषताको अर्थतन्त्र विकास हो, यी विषयहरू छन्। तर पनि मलाई लाग्छ आधारभूत ढङ्गले पश्चिमी सभ्यता र पश्चिमी धारा, पश्चिमी टाइपको चाहिँ होइन एउटा प्रवृत्ति जो हो त्यो आधारभूत ढङ्गले बीआरआई फरक ढङ्गले जान सक्छ, जाने सम्भावना छ। हामीले चाहिँ यसरी हेरेका छौँ। त्यसकारण यसलाई चाहिँ हामीले एउटा नयाँ सभ्यताको लडाइँ भनेर पनि भन्न सकिन्छ। हेर्नुहोस् है, दोस्रो कुरा हामीले के गरेका छौँ भने विकास केवल सैन्य दृष्टिकोणबाट मात्रै होइन, शान्तिपूर्ण ढङ्गले पनि, मैत्रीपूर्ण ढङ्गले पनि गर्न सकिँदो रहेछ कि भन्ने एउटा सन्देश बीआरआईले बोकेको छ। पहिला तपाईँको अधीनस्थ पार्ने, नियन्त्रणमा राख्ने अनि पूर्वाधार निर्माण गरिदिएर मान्छेलाई डिप्रेसनमा धकेलेर सम्पूर्ण विकास भौतिक संरचनाहरूलाई नै विकासको मापन बनाउने जो खालको पश्चिमा व्याख्या हो त्यो होइन। जनतालाई, जनताको तल्लो तहसँग, त्यहाँका बुद्धिजीवीहरूसँग, त्यहाँको व्यवसायीहरूसँग सहकार्य गरेर एउटा नयाँ नयाँ विकासको चाहिँ मोडेल दिन सकिन्छ भन्ने टाइपको रूपमा पनि हामीले चाहिँ यसलाई चाहिँ हेरेका छौँ। हेर्नुहोस् है, यो त्यो हो भने अर्को हामीलाई के लागेको छ भने हेर्नुहोस्, यो तपाईँको चाहिँ एउटा गेम चेन्जर भन्छ नि, यसो कस्तो पनि फेल हुन्छ। अहिले एउटा खुब चर्चा छ कि युक्रेन वारमा सुन्यो यो शब्द चाहिँ, सानो सानो हतियारले पनि गेम चेन्जरको भूमिका खेल्यो। युक्रेनले एकचोटि रसियालाई ब्याक गर्यो नि किपबाट ब्याक गर्दाखेरि त्यहाँ एउटा ज्याभलिङ भन्ने सानो छोटो खालको हतियार प्रयोग भयो, हेर्नुहोस् न, होइन हुर्र उठ्ने ड्याममै हान्ने कि होइन, नजिकै गएर हान्ने, त्यसलाई तपाईँको ट्र्याक गर्न पनि गाह्रो, ट्याग गर्न पनि गाह्रो जस्तो भएपछि त्यस्तो हैरान पारेर अनि त्यसको काउन्टर प्लान गर्नको लागि किपबाट रसियन आर्मी अलिकति ब्याक हुनु पऱ्यो भन्ने टाइपको एउटा व्याख्या ठुलो थियो। त्यो तपाईँको ब्रिटिस टेक्नोलोजी पनि भन्यो अथवा जे होस् त्यो त ठुलो र सानोको कुरा हुँदो रहेछ होइन। केही कुराहरूले दुनियाँको ध्यान चाहिँ पुरै बदलिदिन सक्छ, सोचाइहरू बदलिदिन सक्छ। र यदि चिनिया साथीहरूले, मित्रहरूले, देशले अहिले भएका सबै आलोचनाहरूलाई सुन्नुपर्छ। यो कुरा जस्तो कि हामीले आलोचनाहरूलाई सुन्नु हुँदैन भन्ने कुरा गलत हो होइन, उहाँहरूले आलोचना सुन्नुपर्छ। चिनले कहाँ कहाँ कमजोरी भएका छन् भने करेक्सन पनि गर्नुपर्छ होइन। तर सी जिनपिङले भन्नुभएकै स्पिडमा यदि बीआरआईलाई अगाडि बढाउने हो भने हामीलाई लाग्छ कि विश्वको अर्थतन्त्रमा एउटा गेम चेन्जर जस्तो पनि यो प्रोजेक्ट हुनसक्छ होइन। तर यसरी अल्झियो होइन, छिनाझप्टीमा पर्यो, रोकियो, अवरुद्ध भयो भने त त्यो छुट्टै कुरा हो। तर यदि साँच्चै नै तिनले गम्भीरतापूर्वक चिनको कूटनीतिज्ञले, चिनको कूटनीतिले, त्यसपछि त्यहाँको प्रशासनले र त्यसका छिमेकीहरूले, त्योसँग सम्बन्धित सबै संस्थाहरूले राम्रोसँग कमी कमजोरीहरूलाई सच्याउँदै, भएका आलोचनाहरूलाई सुन्दै होइन, गलत हुन् भने स्पष्ट गर्दै, यदि सही हुने भने सच्याउँदै बीआरआईलाई विश्वव्यापी एउटा चाहिँ होइन धाराको रूपमा अगाडि सार्यो भने हामी के देख्छौँ भने होइन संसारलाई उल्टाउनेतिर यो जान सक्छ। किनकि एकहोरो हामीले सुनिरहेको छौँ नि, अहिले अलग जिडिपीको मापन पनि पश्चिमबाटै छ होइन। अहिले तपाईँको चाहिँ के अरे यो पर क्यापिटा इन्कमको कुरा पनि त्यही छ। कैयौँ सतहमा कुदाइएको छ के, बुद्धिजीवीहरू नथाहा पाएर सतहमा कुद्ने जस्तो, युवाहरू नथाहा पाएर सतहमा कुद्ने जस्तो, एउटा सानो उदाहरण म भन्छु, नेपालमा 30-40 हजारको जागिरी छोडेर पनि मान्छे झोला टिपेर त्यति कुदिरहेको छ कि विदेश जाने हो भनेको छ, उहाँ गएपछि के हुन्छ थाहा छैन, विदेश जाने भनेको छ, घरबाट पासपोर्ट भुजा बनाएको छ, दौडिरहेको छ कि। यो एउटा रोग जस्तो बनाएको छ नि। यो हामी के देख्छौँ भन्नुहुन्छ भने हेर्नुहोस्, भ्रम हो त्यो। भ्रममा पनि कुद्छ कहिलेकाहीँ मान्छे के, आफ्नै आमाबासँग बसेर होइन, आफ्नै छरछिमेकसँग बसेर ठिक्कको आय स्रोत गरेर आत्मनिर्भर भएर आधुनिक सभ्यता, आधुनिक ज्ञान, आधुनिक प्रवृत्तिलाई भित्र्याएर नेपालको स्रोत साधनलाई परिचालन गरेर देश बनाउनु पर्छ भन्ने धारणा जसरी अहिले कमजोर भएको छ नि, हाम्रो पार्टीमा राम्रो छ। आज मैले एउटा ऊ पनि एकजना साथीले लेख्नु भएको छ अनलाइनमा होइन, के उसलाई के अरे केपीजीलाई सुझाव दिएर कृषि राम्रो गर्नुहोस् होइन, सत्ता सप्रिन्छ कि के यस्तै सत्ता जस पाउँछ भनेर एउटा आर्टिकल पनि त्यहाँ लेख्नु भएको छ होइन। मलाई त्यो ठिक लाग्यो। तर हामीले यति रिक्वेस्ट गऱ्यौँ, हाम्रा युवाहरू खेतमा छन्, हाम्रो पार्टीका सिँगै साथीहरू चाहिँ डटेर लगाइरहेछन्, तर सरकारका कैयौँ मान्छेहरू होइन, म त के देखेँ भने पूर्वाग्रह जस्तो के, हाम्रो नेकपाका नेता कार्यकर्ताले खेतमा काम गर्दाखेरि सहयोग गर्नुपर्छ भन्ने होइन कि जल्ने जस्तो पनि देखिन्छ कि, नगर्ने, भ्रम छर्ने होइन। वास्तवमा धेरै यहाँ गर्न सकिन्छ होइन, हाम्रो पार्टीको नेता कार्यकर्ता कोही पनि अहिले भ्रमित छैन होइन, यताउता भए पनि देशमै बस्नुपर्छ, यहीँ गर्नुपर्छ भन्नेमा एउटा उत्साहका साथ साथीहरू लागिरहेका छन् नि। यो समाजमा चाहिँ भ्रम छ क्या, समाजमा चाहिँ विदेश गएपछि मालिक भइन्छ, ठाँट पारिन्छ, गाउँमा आउँदाखेरि एउटा थोत्रो थोत्रो सुट लाएर भए पनि अलिअलि दुई चार टुटेफुटे एस्नोको क्वेसन अङ्ग्रेजी बोल्दै भए पनि जनतालाई थर्काउन पाएपछि आफू श्रेष्ठ भइन्थ्यो भन्ने यस्तो भ्रम हुन्छ, यो आत्मघाती भ्रम छ नेपालमा अहिले। यो बिआरआईको बारेमा पनि कतै यस्तै भ्रमहरू पनि फैलिन बेर हुँदैन। त्यसैले कुनै पनि चिजलाई हामीले हेर्दाखेरि चाहिँ त्यो चाहिँ हामीले क्लियर गर्दै, किनकि अन्तर्राष्ट्रिय मामिला भनेका सबै अन्तर्राष्ट्रिय मात्रै हुन्, अन्तर्राष्ट्रिय मामिला बनिरहँदाखेरि हरेक देशका जनतासँग जोडिएका मामिला पनि बन्छन् नि। त्यसकारण हामीले के देखाएको छौँ भने राम्रोसँग चाहिँ यसलाई बुझाउनु पर्छ भन्ने हाम्रो दृष्टिकोण छ। यसरी हेर्दा हाम्रो सोचाइ के छ भने हेर्नुहोस्, यदि यसलाई राम्रोसँग बुझाउन सकिएन भने त होइन, राम्रोसँग बुझाउन सकिएन भने त यसको प्रयोग परिणाम केही नहेरेर है भरमै भरममा यसलाई रोकेर विध्वंस मचाएर हाम्रो देशलाई कहाँ पुर्याउने हो त? योभन्दा अर्को राम्रो प्रोजेक्ट आउँछ त? कसै कसैलाई सेना हो, कुनै कुनै देशले हाम्रो चाहिँ जस्तो एमसिसीकै कुरा गर्नुहोस्, दुईवटा अब एक प्रकारले म के पनि ठान्छु भने युक्रेन वार र नेपालको सन्दर्भबाट हेर्दाखेरि एमसिसीको पास संसदले पास गर्ने योसँग पनि अहिलेको प्रचार अलिकति जोडिएको छ कि सबैको म भन्दिनँ, तर कैयौँ म देख्छु त्यहाँ एमसिसीलाई यत्रो आलोचना गरियो भने बिआरआईलाई किन बाँकी राख्ने भन्ने मनोविज्ञानबाट पनि चिजहरू गइराखेको जस्तो देखिन खोज्छ होइन। त एमसिसीले त सिधै अमेरिकाका आधिकारिक मान्छेहरूले हाम्रो यो एमसिसी भनेको सैन्य प्रोजेक्ट हो, यो चाहिँ आइपिएसको अभिन्न अङ्ग हो होइन, विश्वभरि अमेरिकी राष्ट्रको स्वार्थलाई हितसँग जोडेर बनाइएको हो भनेर भन्दा भन्दै चाहिँ त्यसलाई चाहिँ पास गरेर जबरजस्ती नेपालका कुनै पनि नेताहरूले आफ्नो परिवारलाई पनि होइन श्रमसँग जोडेर परिश्रमी बनाएर देशप्रति माया जगाएर चलाएको सायद कुनै नेताको परिवार छैन होला लाग्छ मलाई। गलत गलत धन्दा सिकाउने कि होइन, रातारात करोडपति बन्ने उपाय सिकाउने, रातारात अरबपति। किन अरबपति चाहियो? हाम्रा छोराछोरी हाम्रो परिवार मेहनत गर्नु पऱ्यो नि, हात खुट्टा सबैका छन्, किन पोइले कमाइदिने श्रीमती ठाँट पारेर खाने? किन तपाईँको चाहिँ श्री बाबुले चाहिँ कमाइदिने छोराछोरी तपाईँको मजाले चोरी चोरी खाने? त्यो पर्दैन नि त, त्यो एउटा स्कुल हो। त्यही हामीलाई त कस्तो लाग्छ भन्दाखेरि मैले जहिले पनि भन्ने गरेको छु, जनेउ त लड्दा लड्दै हामीले घरैदेखि थबाङसम्म बाटो भत्कायौँ कि, गुरुङ दाई पनि यहाँ हुनुहुन्छ, त्यो हेर्न जानु पऱ्यो कि त्यहाँ। अहिले 2 वर्षमा हामीले घरती गाउँसम्म डबल लाइनको बाटो लगेर गाडी चलाएको हो, भन्नुहोस् न कति वर्ष, 20 वर्ष बित्न थाल्यो, अहिलेसम्म थबाङ राम्रोसँग बाटो छैन। अस्ति मैले साथीहरूले भन्दै हुनुहुन्थ्यो 2 दिन 3 दिनसम्म घरती गाउँमा बास बसेर यात्रुहरू हिँडिरहेका छन्। त्यसैले यो दृष्टिकोणको कुरा हो हेर्नुहोस्। अनि चिनले आएर खनिदिनुपर्छ यो पनि म त्यति ठान्दिनँ के हेर्नुहोस्, भारतले खनिदियो, यो त नेपालको हुत्यारा यहाँको शासकहरूको मागन्ते र भुत्ती दिमागको उपज हो क्या त्यो। आफ्नो जनताप्रति विश्वास नगर्ने होइन, आफ्नो तपाईँको होइन कार्यकर्ताहरूप्रति विश्वास नगर्ने, आफ्नो शक्तिमा विश्वास नगर्ने, सानो पनि तपाईँ हुँदा हुँदा भात पनि पकाइदिने विदेशबाट मान्छे ल्याउनु पर्ला थियो कि। यो तपाईँको यति परनिर्भरता जो हुँदैछ यसलाई हामीले तोड्नुपर्छ। त्यसकारण बिआरएसँग उत्तरमा हामीले खोल्नै पर्छ। खोल्ने उनीहरूबाट मात्रै खोल्नु भन्ने होइन कि नेपालको सरकारले पहल केवल डलरको हिसाब गरेर मात्रै होइन। मैले कहाँ दक्षिण कोरियाको हो, आज मैले हिजो पढाएको थिएँ, दक्षिण कोरिया तिम्रो प्रोजेक्ट पैसाले पुग्दैन भनेर वर्ल्ड ब्याङ्कले ऋण दिन नमानेपछि त्यहाँको राष्ट्रपतिले आफैले आफ्नै देशको बजेट छुट्याएर जनतालाई अपिल गरेर बाटो खन्यो भन्ने छ कि। त्यति बेलाको समयमा त्यो आँट गर्ने हाम्रो देशको मान्छेहरूमा त्यो आँट छैन कि, जम्मै त्यो सिंहदरबारमा षड्यन्त्र मात्रै जन्मिन्छ कि त्यहाँबाट। हेर्नुहोस् अर्कोलाई कसरी पछार्ने कसरी झार्ने भन्दा केपी ओलीको सरकार बनाएको छ, त्यहाँ सुरु भइसकेको छ, यो अब जान्छ जान्छ जान्छ, के काम गर्ने केपी ओली त्यो मलाई लाग्छ तनावमा बस्यो होला नि जस्तो लाग्छ कि आजै फाल्छन् कि भोलि फाल्ने हुन्, यताबाट फाल्छन् कि उताबाट फाल्छन् भने जस्तो। होइन, प्रचण्ड कम्युनिटी पनि 3 महिना बस्नुभयो तनावै तनावमा जस्तो कि यसो हेर्दाखेरि पनि थाहा हुन्थ्यो नि त, हँ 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 गर्दै गर्ने कि शान्त ढङ्गले गर्नु पऱ्यो नि, यताबाट एउटाले भनिदिएको छ एउटाबाट यता, त्यसरी हुँदैन। यो देशलाई चलाउने हो भने हामीलाई दिनुहोस्, हामीले त्यो पनि भनेको छौँ नि। हाम्रो चाहिँ हेर्नुहोस्, हाम्रो चाहना छ कि नेपालको युवा, मैले युनिभर्सिटीका साथीहरूलाई भनेको पनि छु, हेर्नुहोस् हामीले एक दिन देश चलाउनुपर्छ, देखाउनु पनि पर्छ होइन, देखाएर छोड्नुपर्छ। देशमा हामीले आकाङ्क्षा राख्नुपर्छ। खुरुक्क विदेश गएर डलर कमाएर सुख पाउने सपना देख्नु हुँदैन। यहीँका पहाड फोरेर यहीँका खेत जोतेर नेपाललाई बनाउनु। त्यसमा बिआरआईसँग यो पनि हो, चाइनाले पैसा दिएर त्यो हिमाल छेडौँला भनेर मात्रै बसेर त्रिशुलीको किनारै किनार झोला झोला हल्लाएर हिँडेर हुँदैन क्या। त्यो उस्तै पऱ्यो भने होइन, के अरे माथि तपाईँको स्याब्रुबेसीसम्म हामी आफै खन्न सक्छौँ नि सडक। स्याब्रुबेसीबाट तपाईँको के यहाँ यो के अरे यो त्रिशुलीको सदरमुकामसम्म के त्यहाँसम्मको बाटो पनि चाइनाले खनिदियोस् भन्ने कस्तो तपाईँको चाहिँ यो परनिर्भरता हो। त्यसैले यो होइन, हेर्नुहोस्, त्यसैले अलिकति नयाँ ढङ्गले सोच्ने कुरा हो। त्यहाँ बिआरआईलाई भन्ने मात्रै पनि होइन कि आएपछि खाइहाल्छ कि दिइहाल्छ। मलाई लाग्छ चिनबाट बिआरआई खर्लप्पै आए पनि रातारात हामी खरबपति हुने होइन। यहाँ मान्छे आज गरिब छ नेपाल, बिआरआई आयो भने भोलि बिहानबाट यहाँ सुट प्यान्ट लाएर घोडामा चढेर हिँड्ने या गाडीमा चढेर हिँड्ने बन्दैन मान्छे। कहिलेकाहीँ त म कस्तो देख्छु भने ठुल्ठुला प्रोजेक्टहरू सित्तैमा आयो भने मान्छे अल्छी पनि हुन्छ। त्यसैले त्यो हो, त्यो पनि होइन, स्ट्रगलबाटै पनि जाने हो। त्यहाँ बिआरआईलाई पनि हामीले ठिक्क बुझ्ने हो, अनि त्यसपछि गएर होइन अरूलाई पनि त्यो हो, र हाम्रो देशलाई हितमा केन्द्रमा राखेर काम गर्ने हो। त्यही कुरा हामीले चाहिँ राख्यौँ कमरेड। त्यसैले बिआरआईको बारेमा भ्रममा पर्नु भनेको चाहिँ कम्तीमा पनि अहिलेको स्थितिमा नेपालको सम्पूर्ण हिसाबले चाहिँ हितमा छैन। त्यो कुरालाई ख्यालमा राखेर आजको यो अन्तर्क्रियाबाट एउटा शिक्षा देशभरि नागरिकहरूलाई सुनाऊ र कम्तीमा चिनले जुन जसरी भनेको छ त्यसरी नै बुझौँ। त्यहाँ समस्या आएको छ भने त्यसरी नै गरौँ, र जहाँ समस्या आएको छ नेपालको सरकारको तर्फबाट केपी ओली आउनु भएको छ, तपाईँ गर्नुहोस्। फेरि दबाबमा परेर म के लाग्छ भने फेरि चाहिँ बिआरआई पछि पछि नभन्नुहोस्, होइन गर्नुहोस्। परराष्ट्र मन्त्रीमा के अरे अब एउटा ऊ आउनु भएको छ हाम्रो महिला होइन, आर्जु आउनु भएको छ। आर्जु काङ्ग्रेस साङ्ग्रेस कुरा छोडिदिनु, नेपालको परराष्ट्र मन्त्री हो नि त। ड्याममा ल आर्जुले गर्नुहोस् न बिआरआई, म गर्छु। सबले शङ्का गरेका छन् बिआरआईको कमजोरी म हटाउँछु गर्छु भनेर आँट गर्नुहोस् न, होइन। अरू अरू भ्रष्टाचारका कुरा पछि गर्दै गरेर कति खाए के खाए भन्नुहोस् न। अहिले कुरा के हुन्छ भन्नुहुन्छ भने गर्न दिउँ न, नेपालको बारेमा सोच्नुहोस्, किन यो तुरुन्तै बहस हुँदैछ क्या। त्यसले यी सबै बाटो हेर्दाखेरि हामीले चाहिँ एउटा सकारात्मक ढङ्गले सोचेर निकासतिर लैजाउँ। आजको अन्तर्क्रियाबाट सायद नेपालका सबै नागरिकहरूले सकारात्मक एउटा चाहिँ सूचना पाउनुहुनेछ, अरू बाँकी समस्या भए छलफल हुनेछ भन्ने कुरा राख्दै कार्यक्रममा भाग लिन पाएकोमा खुसी व्यक्त गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद, अभिवादन।